दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको विषयलाई फेरि उठाएका छन्।
अरू सबै कुरा छोडेर दरबारभित्र भएको त्यो भयानक हत्याकाण्ड, आफ्नै परिवारभित्र आफ्ना परिवारका सिँगै समुदायको सदस्यको हत्या हुँदा त्यसको छानबिन गर्ने आँट तपाईँहरू किन गर्नुहुन्न?
राजावादीहरूको गतिविधिका विषयमा बोल्दै प्रचण्डले वीरेन्द्रको वंशनाश भएको विषयमा छानबिन गरौं भन्ने आँट छ भन्दै राप्रपालाई प्रश्न समेत गरेका छन्। संविधानलाई चुनौती दिएर देशलाई वंशवादतिर फर्काउने प्रयास भइरहेको भन्दै माओवादीले जिम्मेवार भएर त्यसको सामना गर्ने समेत उनले बताएका छन्। धरानमा आयोजित किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनमा प्रचण्डले राप्रपाका सांसदहरूले यही संविधान अनुसार सदनभित्र बसेर तलब भत्ता र सबै सुविधा लिएर संविधानकै विरोध गरेको भन्दै आलोचना गरे। प्रचण्डले भनेका छन्, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यही भएर सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा लिने अनि यही संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। तपाईको हिजो राजशाहीमा त्यो अधिकार थियो, जनताले बिर्सेको छैन, बिर्सिने पनि छैन।
अस्ति चैत्र 15 गते तपाईँहरूले सम्झिनु भएको छ, हामीले त्यो षड्यन्त्रका विरुद्ध झन्डै 1 लाख भन्ने बढी जनतालाई काठमाडौँमा उतारेपछि र बडो अनुशासित र शालीन रूपले तर्कसहित राजतन्त्र किन नेपाल र नेपाली जनताको हितमा छैन भन्ने प्रमाणित गरेपछि उतापट्टि तीन कुनेमा एउटा वितण्ड तपाईँहरूले देख्नुभयो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डले गुण्डाहरू अहिले पनि उही मण्डले गुण्डा गर्दै हत्या आतंक आगजनीमै गए। त्यसकारण जनतालाई छर्लङ्ग भयो देशभरि के हो राजावादीहरूको कथित आन्दोलन भनेको के हो, माओवादी लगायत समाजवादीहरूले गणतन्त्रको पक्षमा र समाजवादको पक्षमा जाने भनेको के हो भन्ने कुरा सुनारको 100 चोट लोहारको एकै चोट भने एक चोट हामीले हानेपछि उनीहरूको बेलुन फुटेको छ। अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि। खबरदार, त्यो हुनेवाला छैन। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा लेस भएर जागिसकेका छन्, जागिसकेको जनतालाई संसारको कुनै शक्तिले पनि रोक्न सक्ने छैन। नेपाली जनता विजयी हुनेछन् र त्यो दुस्साहस नगर्न म चेतावनी दिन चाहन्छु कथित राजावादीहरूलाई। यहाँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसकारण तपाईँहरू सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा पनि लिने अनि यो संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। के तपाईँहरूकोमा त्यो थियो? तपाईँहरूको हिजोको राजशाहीमा त्यसरी बोल्ने अधिकार थियो? जनताले बिर्स्यो भन्ने ठान्नु भएको छ भने त्यो भ्रम तपाईँहरू नपाल्नु होला। जनताले बिर्सेको छैन, जनताले बिर्सिने पनि छैन। के कस्ता घटनाहरू भए, अरू सबै कुरा छोडेर दरबारभित्र भएको त्यो भयानक हत्याकाण्ड, आफ्नै परिवारभित्र आफ्ना परिवारका सिँगै समुदायको सदस्यको हत्या हुँदा त्यसको छानबिन गर्ने आँट तपाईँहरू किन गर्नुहुन्न? मैले पहिलो प्रधानमन्त्री गणतन्त्रको हैसियतले छानबिनको प्रस्ताव गरेको थिएँ। म अझै पनि त्यसको गम्भीर छानबिन हुनुपर्छ भन्ने ठान्छु। राजदरबारभित्र त्यति बेला भएको त्यो भयानक डरलाग्दो हत्याकाण्डको जिम्मेवार को हो? जनताको मनमा सबैलाई क्लियर छ यही हो भन्ने, तर आयोग सही छानबिन नभएको हुनाले भन्न गाह्रो परेको छ। मलाई लाग्छ हामीले सही छानबिन गर्ने हो भने हत्यारा हाम्रा आँखा अगाडि नै छन्, तिनलाई प्रमाणित गर्न केही गाह्रो छैन। तर जनताले कुरा बुझ्न पर्यो, हामी सबै फेरि एकचोटि जाग्न पर्यो। र मैले राजावादी आन्दोलन गर्छौँ भन्ने साथीहरूलाई जो संसदमा छन्, संसदमा भएको हुनाले मैले साथी शब्द प्रयोग गरेको छु, ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ दरबार हत्याकाण्डको छानबिन गर्ने प्रस्ताव ल्याउन आँट गर्नुहुन्छ? तपाईँहरू बडो राजा चाहिन्छ भन्नेहरूले त्यस्तो राजा जो अरूभन्दा शालीन राजा भनेर नेपाली जनताले माया गर्ने राजाको त्यति भयानक ढङ्गले निर्मम अपराधसहित हत्या हुँदा त्यसको छानबिन गरौँ भन्ने आँट छ तपाईँहरूलाई? अनि के को राजाको कुरा गर्ने?
मैले त अहिलेको जसलाई तपाईहरुले राजा भन्ने गर्नु त्यो राजा होइन, तिनी चाहिँ राजा होइनन्, तिनी नक्कली राजा हुन्। नक्कली राजालाई तपाईँ बोक्नु भएको छ र रियल राजाका हत्यारा पत्ता लगाउनेतिर तपाईहरुको ध्यान छैन। त्यसकारण तपाईहरु पनि नक्कली कुरा गरिराख्नु भएको छ भनेर मैले किन नभन्ने, मैले भनिराखेको पनि छु। आदरणीय जनसमुदाय,